पुर्व राजा आज देश दौडामा छ, लागिरहेका छ, जनतासँग भेटभाट गरिरहेका छ।
दौडामा छ। एउटा कुरा के भने ज्ञानेन्द्र र ज्ञानेन्द्रका पक्षधरहरूलाई मेरो के छ भन्नुहुन्छ भने, यदि राजा नै चाहिन्छ भने त वीरेन्द्रको परिवार किन समाप्त गरेको, को त समाप्त गर्ने, किन नखोजेको? राजतन्त्र नै चाहिन्थ्यो यो मुलुकका लागि, अपरिहार्य थियो। राजतन्त्र बिना यसको चाहिँ कुनै निकास हुँदैन, देशको विकास हुँदैन र जनताका समस्या हल हुँदैनन् भन्ने नै थियो भने उनकै दाजुको त्यो चाहिँ वंश विनाश कसले गर्यो? त्यो किन खोजी हुँदैन?
किन वीरेन्द्र राजालाई न्याय नदिने?
किन उसको परिवारलाई न्याय नदिने?
होइन, अहिले गणतन्त्रका सम्माननीय प्रधानमन्त्रीले, गणतन्त्रका राजाहरूले पनि त दरबार हत्याकाण्ड जस्तो एउटा काण्ड त खोज तलास गर्नु पर्ने, खोज्नु पर्ने, त्यसको दोषी को हुन्, दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने, किन ल्याइरहेका छैनन्?
वीरेन्द्र राजा र उसको परिवारलाई किन न्याय नदिने? कारबाहीमा ल्याउनु पर्ने हो।
किन आज सरकार चुकिरहेका छ? आज राजावादी हुँ भन्ने मान्छेहरू पनि वीरेन्द्र राजाको जसरी वंशनाश गरियो, वीरेन्द्र राजालाई न्याय दिने पक्षमा किन उभिरहेका छैनन्?
कोही पनि देखिँदैन।
अलिकति व्याख्या गरिदिनुहोस्।
न यी पार्टीहरू चाहिँ त्यो न्याय दिने पक्षमा देखिन्छन्, न चाहिँ त्यो परिवार नै, पूर्व राजाको परिवार नै पनि त्यो वीरेन्द्रको परिवारलाई न्याय दिने पक्षमा देखिँदैन। यसो छलछाम र चाहिँ षड्यन्त्र तिगडम गरेर के त भन्दाखेरि यो राजनीतिक केस हो भनेर हल्कासँग पन्छाइदिने, अनि फेरि चाहिँ त्यो राजतन्त्र कसलाई चाहियो भनेको, चाहिन्थ्यो भने किन मासेको त्यो, किन मासियो? हामीले मासेको हो, तपाईँ र हामीले त्यो राजतन्त्रमा राजदरबारभित्र पसेर गोली चलाएको हो थोरै।
होइन, एउटा जनताको छोरा दरबारभित्र कसरी पस्न सक्छ?
त्यसैले त हामीले चलाएको होइन, जनताले चलाएको होइन, तीभित्रबाट चलेको चलखेलबाट तीभित्र चाहिँ त्यसलाई समाप्त गरिएको छ भने यो कसका स्वादका लागि चाहिँ अब राजतन्त्र चाहियो त? कसको स्वाद हो यो? किन चाहियो? कुनै देशी विदेशी शक्तिका लागि चाहिएको हो कि राष्ट्रिय शक्तिलाई हो भने त चाहिएको छैन। अहिले पनि घिसेपिटे तरिकाले भए पनि, हल्का हल्का फुल्का तरिकाले पनि काङ्ग्रेस एमाले पनि गणतन्त्रकै पक्षमा उभिएको देखिन्छ। किनभने हुन त अब त्यहाँ लुट्न पाइएको छ होला भनेर पनि होला, होइन? त्यो उनीहरूको उद्देश्य के हो त्यो थाहा भएन। तर यो मुलुकमा गणतन्त्र आइसकेपछि यसले ल्याएका नयाँ राजनीतिक, सामाजिक र पहिचानका कुराहरूलाई चाहिँ नि राजतन्त्रले दिन सक्दैन, यसलाई हल गर्न सक्दैन। अब यो मुलुक अगाडि बढ्यो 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 बढ्यो, तर अगाडि बढ्ने क्रममा कहिलेकाहीँ खुट्टो ढलमा पनि पस्छ। र अहिलेका नेताहरूले चाहिँ के त भन्दाखेरि ढलतिरै डोर्याइराखेका छन्। यसलाई निकास दिनेतिर भन्दा पनि ढलतिर लगेर चाहिँ देश र जनतालाई चाहिँ अलिकति राजनीतिक विवादमा फसाएर आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक विभिन्न प्रोपेगन्डा मचाएर चाहिँ नि आफ्नै दाउ मात्रै, आफ्नै दाउ पार्ने, आफ्नै सत्तामा बसिरहने दाउ मात्रै हेरिरहेको अवस्था देखिन्छ।
तपाईँको विश्लेषणमा आजको आवश्यकता राजा होइन, गणतन्त्रको विकल्प राजतन्त्र होइन,
अनि हजुर, गणतन्त्रै हो, राजतन्त्र होइन, गणतन्त्र नै हो, तर त्यो जनगणतन्त्र हो चाहियो
जनगणतन्त्र चाहियो। यसरी मात्रै मुलुकलाई, जनतालाई निकास दिन सकिन्छ।
होइन। अब निकास दिन सकिन्छ। ल, अब त्यति जनगणतन्त्रसम्म नजाने हो भने अर्को एउटा सानो विकल्प छ अलिक तल।
होइन, आज राजावादीहरूले, राष्ट्रिय प्रजातन्त्रका केही मान्नेहरूले संसदमा जोरदारको साथ माग गरिरहेको छ, 84मा निर्वाचन होइन, जनमत सङ्ग्रह गरौँ, राजतन्त्र गणतन्त्रको विरुद्धमा, राजतन्त्र गणतन्त्रको पक्षमा जनमत सङ्ग्रह गरौँ भनिरहेको छ।
हजुर, अब त्यो यिनीहरूको चाहिँ पहिले चाहिँ पञ्चायत फाल्ने कि नफाल्ने भन्ने क्रममा पनि जनमत सङ्ग्रह गराए। अब अहिले पनि यो के त भने गणतन्त्रवादी यो गणतन्त्रलाई कमजोर देखेर यसले गणतन्त्रले चाहिँ प्रभावकारी ढङ्गले आफ्नो कार्यदिशा आत्मसात नगरेका कारणले राजावादीहरूले त्यो भन्नु एक खालको स्वाभाविकै देखिन्छ।
स्वाभाविक छ।
त्यसैले यसको विकल्पमा अब यो गणतन्त्रवादीहरू एकजुट भएर गणतन्त्रको पक्ष पोषण, गणतन्त्रको संरक्षणका निम्ति यसलाई चाहिँ समृद्ध बनाउनका निम्ति लागि पर्नुपर्ने आवश्यकता त्यो कोणबाट पनि आइराखेको छ। होइन, यस्तै लथालिङ्ग नै हो भने यो मुलुक राजतन्त्र पनि होइन, गणतन्त्र पनि होइन, लथालिङ्ग मुलुक, लथालिङ्गवादतिर जाँदैछ। त्यसो हुनाले यसलाई सम्हाल्ने कसले हो त भन्दाखेरि गणतन्त्रवादीले नै हो। फेरि पनि त्यो राजतन्त्रवादी आएर अब यो अहिलेको लथालिङ्ग अवस्थालाई सम्हाल्ने अवस्था चाहिँ देखिँदैन, हुँदैन, किन सम्भव छैन।
देखिँदैन, हुँदैन, त्यो कहीँबाट पनि सम्भव छैन है।
त्यसैले अब फेरि पनि विकल्प के छैन भन्दाखेरि गणतन्त्रवादीहरू एक भएर अब यो मुलुकको आर्थिक, सामाजिक, राजनीतिक सबै चौतर्फी विकासका निम्ति चाहिँ नै फेरि एकताबद्ध भएर एउटा चाहिँ नै नयाँ निकास दिनुपर्ने आवश्यकता खड्किएको छ।
हस् हस्, thank you so much यहाँलाई समय र संवादको लागि यहाँलाई धन्यवाद।
तर धन्यवाद, नमस्कार। मेरो पनि नमस्कार, सम्पूर्ण श्रोताहरूमा मेरो नमस्कार।
हस्,
सही मानेमा सङ्घीयता र गणतन्त्रको कार्यान्वयन गर्ने पक्षमा ऊ छैन। उसैको पार्टीमा जानुपर्ने अनि उसले के भन्छ उसको झोला बोकेर हिँडिहाल्नु पर्ने।
हो
एउटा स्वतन्त्र विचार, स्वतन्त्र कार्यक्षमता अथवा स्वतन्त्र प्रतिभा देखाउन नपाउने अवस्था अहिले पनि छ। त्यसैले यहाँ गणतन्त्र आए पनि यहाँको सत्ताको मूल नेचर भनेको सामन्तवादी नै चरित्र छ कि त्यो सामन्तवादी चरित्रका कारणले गर्दा यहाँ चाहिँ के त भने जाति जाति बिचमा, धर्म धर्म बिचमा अनि छिमेक छिमेकमै समेत पनि त्यो द्वन्द्व चाहिँ नयाँ रूपमा आइरहेको छ।
हो,
यो निश्चित रूपमा दुःखद त हुन्छ नै, तर एउटा आमालाई प्रसव वेदना लागेपछि उनले छटपटाउँछन्, दुःख त हुन्छ नै, तर त्यसले नयाँ वातावरण, नयाँ बच्चा, नयाँ चाहिँ सृष्टि गर्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
हुन्छ।
होला राजनीतिमा तत्काल भन्ने बित्तिकै एउटा आँपको रुखलाई त फल्न 10 वर्ष लाग्छ। राजनीति फल्न पनि, राजनीतिको परिणाम आउन पनि, जस्तो चाहिँ भनौँ न माओवादीले गणतन्त्र, यही लोकतान्त्रिक गणतन्त्र मात्रै, जनगणतन्त्रको त कुरै छोडिदिउँ, कहाँ हो कहाँ हो, त्यो लोकतान्त्रिक गणतन्त्रै ल्याउनका निम्ति 10 वर्ष जनयुद्ध गरेको छ।
हो,
त्यहाँ कति मान्छेहरू शहादत भए, कति सर्वसाधारण नागरिकहरूले ज्यान गुमाए, कतिले आर्थिक भौतिक चाहिँ सहयोग गरे, पसिना रगत पसिनाहरू कति बगाएको छ, अनि बल्ल यो चाहिँ लोकतान्त्रिक गणतन्त्र आएको छ।
लोकतान्त्रिक गणतन्त्र आएको 30 वर्ष भइसक्यो, अहिलेसम्म पनि राजनीतिक परिवर्तन जुन खालको पोलिटिकल इस्युहरू थियो, कमिटमेन्टहरू नेताहरूले गरेका थिए, पार्टीहरूले गरेका थिए, प्रतिबद्धता जनतासँग, आज कुनै पनि कमिटमेन्टहरू पुर्याउन सकिरहेका छैनन् कि। अब यसको खातिर राजा चाहिन्छ, राजा चाहिन्छ भनिरहेछन् जनताहरू।
यसमा त मलाई म फेरि पनि भन्दैछु, गणतन्त्रको विकल्प राजतन्त्र हुँदै हुँदैन, हुँदै होइन त्यो। अब यो गणतन्त्रमा चाहिँ जो चाहिँ कमी कमजोरीहरू, समस्याहरू देखिन्छन्, त्यो चाहिँ नेतृत्वको अदूरदर्शिता, अकर्मण्यता र अदूरदर्शिताको प्रतिफल हो कि। किनभने यहाँ अहिले यी पार्टी, काङ्ग्रेस पार्टी राजदरबारबाट हुर्केर आयो, एमाले पनि त्यही दरबारले नै हुर्काएको पार्टी हो। गणतन्त्रमा अलिअलि लडाइँ गरेको माओवादीले हो, होइन? अब त्यो माओवादीका विरुद्ध यी अरू पार्टीहरू लागेर चाहिँ त्यही गणतन्त्र, यही लोकतान्त्रिक गणतन्त्रलाई सही रूपमा कार्यान्वयन गर्न दिइराखेका छैनन्। अनि यस्तो अवस्था भइसकेपछि के हो त भन्दाखेरि गणतन्त्र असफल भयो भनेर यिनीहरू बनाउन खोजिरहेका छन्। यी चाहिँ के त भन्दाखेरि पुराना पार्टीहरू जो चाहिँ राजदरबारबाट हुर्केर आए, राजतन्त्रको चाहिँ धङधङै बोकेर आएका छन्, तिनीहरूलाई नै त्यो गणतन्त्रको चाहिँ के त भन्दाखेरि एउटा चाहिँ मखुन्डो लगाए, त्यो मखुन्डोबाट सही मानेमा चाहिँ उनीहरू गणतन्त्रवादी भएर गणतन्त्रलाई प्रभावकारी कार्यान्वयन गर्नतर्फ नलागेका कारणले यो समस्या आएको हो भन्ने मेरो चाहिँ ठहर हो।
आज जति पनि सत्तासीन दलहरू छन्, एमाले, काङ्ग्रेस, यिनीहरू गणतन्त्रको पक्षमा छैनन् भन्नु खोज्नु भयो?
यिनीहरूको धुकधुकी छैन, यिनीहरूका नसा नसामा गणतन्त्र बगेको छैन,
गणतन्त्रको पक्षमा छैन।
छैनन्। पहिचानको त विरोधी नै हुन् यी, होइन? गणतन्त्रको चाहिँ यिनीहरूको नसा नसामा हुनुपर्छ गणतन्त्र के हो र त्यसलाई कार्यान्वयन गर्न कसरी गर्नुपर्छ भन्दाखेरि। जस्तो अहिले मैले देखेको के त भने धरानको हर्क साङपाङ लगायत केही स्वतन्त्र व्यक्तिहरूमा, बालेन शाहमा पनि गणतन्त्रको धुकधुकी देखिन्छ, त्यहाँ रक्त सञ्चार देखिन्छ तिनीहरूमा। तर अहिलेको नेता सत्ताहरूमा त्यो गणतन्त्रको धुकधुकी, रक्त सञ्चार उनीहरूको शरीरमा चलेको छैन, मस्तिष्कमा पनि छैन।
किन नेताहरू फेलर भइरहेछन् गणतन्त्र कार्यान्वयन गर्नको लागि?
यही भएर चिन्तन चाहिन्छ, चिन्तन र चेतना चाहिन्छ र प्रतिबद्धता पनि चाहिन्छ। कुनै पनि कुरालाई कार्यान्वयन गर्न, जस्तो भनौँ न, तपाईँले मलाई यहाँ बोलाउनका निम्ति तपाईँको पहिले चिन्तन हुन पऱ्यो क्या, त्यो सीतारामलाई यहाँ बोलाउँछु भनेर, होइन? अनि मलाई पनि म त्यहाँ जान्छु भनेर मेरो पनि त्यो चेतना हुन पऱ्यो कि, तपाईँमा चिन्तन आउनु पऱ्यो, ममा चेतना आउनु पऱ्यो।
होइन? अनि तपाईँ हाम्रो यो जम्काभेट भएर हामी एउटा अन्तर्क्रियामा जुटेका छौँ कि। त्यस्तै यी अहिले भएका सत्तासीन पार्टीहरूमा पनि गणतन्त्र त बयालगाडा चढेर अमेरिका पुगिन्छ भन्ने मान्छे त प्रधानमन्त्री छन् बाबा। बयालगाडा चढेर अमेरिका पुगिन्छ भन्ने मान्छे त अहिले गणतन्त्रको प्रधानमन्त्री भइरहेछ भनेपछि यिनले गणतन्त्र कसरी कार्यान्वयन गर्छन् प्रभावकारी रूपमा? अनि त्यो गणतन्त्र सँगसँगै सङ्घीयता पनि कार्यान्वयन गरेका छन्, तर उनीहरूका कार्यकर्ताहरूलाई आउरे बाउरे धुपौरेहरूलाई थन्काउने ठाउँ मात्रै बनाइरहेछन्। अनि त्यसै पनि अब जनताले त्यो त चाहिँ बेकारको चिज हो भनेर चाहिँ त्यसको विकल्प खोज्दा खोज्दै अब के त भन्दाखेरि त्यो ताईको भ्यागुतो उफ्रेर भुङ्ग्रामा परे जस्तो गणतन्त्रबाट उफ्रेर राजतन्त्र खोजिराखेको अवस्था देखिन्छ क्या त्यो। त्यसैले यो चाहिँ के हो त भन्दाखेरि ताईबाट उफ्रेर भुङ्ग्रोमा गएर फस्नु जस्तै हो।
आज राजा चाहिँदैन, राजतन्त्र चाहिँदैन, गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
चाहिँदैन, चाहिँदैन, गणतन्त्र नै हो।
तर नेताहरूको मस्तिष्क सुध्रिनु पर्यो, चेतना सुध्रिनु पर्यो,
चेतन चिन्तन प्रतिबद्धता सुध्रिनु पर्यो, कमिटमेन्ट हुनु पर्यो के त्यो।
कमिटमेन्ट,
अहिले कमिटमेन्ट छैन यिनको।
जनताप्रति उत्तरदायित्व,
हो, उत्तरदायित्व, देशप्रतिको वफादारिता, इमान्दारिता।
वफादारिता, इमान्दारिता चाहियो।
अनि हजुर, अनि एउटा चाहिँ के छ भने राष्ट्रिय नीति के हुने, अन्तर्राष्ट्रिय नीति के हुने यिनलाई थाहै छैन, यिनले बनाएकै छैनन् के राष्ट्रिय नीति के, अन्तर्राष्ट्रिय नीति के। अनि डोनाल्ड ट्रम्पले जे जे भन्छ हजुर प्रभु भनेर चाहिँ सबैका अगाडि प्रभु प्रभु भन्दै हिँड्ने बाहेक यिनका काम छैन। त्यसो भएको हुनाले यिनले राष्ट्रिय नीति पनि बनाउन सकेनन्। आयो गणतन्त्र त आयो, जनताका रगत पसिनाबाट आयो, अनि
आयो 17,000 शहीदहरूको रगतबाट स्थापना भएको गणतन्त्र आज
रगतबाट अरू आम जनताको पसिनाबाट चाहिँ आयो होइन, तर त्यसको दुरुपयोग भयो के, यिनले चाहिँ त्यो दुरुपयोग गरेका छन्।
उपयोग भएन, दुरुपयोग भयो,
त्यही दुरुपयोगको प्रतिफल स्वरूप नै ज्ञानेन्द्र चाहिन्छ, ए राजा पुनर्स्थापित हुनपर्छ भनेर चाहिँ एउटा कोणबाट, एउटा कुनाबाट मान्छे कराइरहेका छन्। तर के प्रश्न हुन जरुरी छ भने फेरि पनि त्यो विकल्प चाहिँ हुँदै होइन,
औचित्यविहीन छ।
औचित्यविहीन छ।